युट्युबले 1000 भ्युजको कति रुपियाँ दिन्छ नेपालमा? युट्युबबाट पैसा कमाउनको लागि तपाईले सबभन्दा पहिला आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्नुपर्ने हुन्छ। मोनिटाइज हुनको लागि तपाईले 1K subscriber र 4000 घण्टा वाच टाइम पुरा गर्नुपर्छ। यति भइसकेपछि अनि तपाईले चाहिँ आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले एउटा एडसेन्स एकाउन्ट बनाउनु पर्ने हुन्छ र एडसेन्स एकाउन्ट बनाइसकेपछि त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ र भेरिफाई गरिसकेपछि तपाईले चाहिँ त्यसमा ब्याङ्क खाता जोड्नुहोला र ब्याङ्क खाता जोडिसकेपछि तपाई एडसेन्समा $100 पुग्छ र पुगिसकेपछि तपाईको हरेक महिनाको 21 तारिकदेखि 26 तारिकको बिचमा चाहिँ तपाईको पेमेन्ट तपाईको खातामा चाहिँ आइहाल्छ। सो यति भइसकेपछि तपाईले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। अब 1000 भ्युजको युट्युबले कति पैसा दिन्छ त, त्यसको लागि तपाई यहाँ हेर्न सक्नुहुनेछ। वाइटी स्टुडियोमा आएको छु र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ। केही दिन अगाडि मैले चाहिँ एउटा भिडियो यहाँ राखेको छु, पेपल एकाउन्टको पासवर्ड कसरी हेर्ने भनेर। यो भिडियोको भ्युज तपाईले चाहिँ हेर्न सक्नुहुनेछ, 439 यस भिडियोको भ्युज रहेको छ र यहाँबाट तपाई यस भिडियोबाट वाच टाइम हेर्न सक्नुहुनेछ। 11.2 घन्टा वाच टाइम यस भिडियोबाट आएको छ। त्यसै गरी यहाँ तपाई हेर्न सक्नुहुनेछ 5वटा चाहिँ सब्सक्राइबर बढेको छ। अब तपाईले अर्निङ हेर्दाखेरि तपाई हेर्न सक्नु 2.52 चाहिँ डलर बनेको छ। यसको चाहिँ तपाईले नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि यसको चाहिँ 350-60 रुपियाँ चाहिँ हुन्छ यसको चाहिँ नेपाली रुपिज। सो यति चाहिँ मैले चाहिँ अर्निङ गरेको छु यो भिडियोबाट। र यहाँबाट यसको रेभेन्यूमा आउँदाखेरि यहाँबाट चाहिँ यता हेर्न सक्नुहुनेछ रेभेन्यूको अप्सन। यहाँबाट रेभेन्यूमा आइसकेपछि तल आउँछु र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यसको चाहिँ 1K भ्युजमा चाहिँ 5.80 डलर चाहिँ बन्नेछ। यदि चाहिँ यस भिडियोमा 1000 भ्युज आउँछ भने यसमा चाहिँ 5.80 डलर बन्छ। सो यहाँ तपाई हेर्न सक्नुहुनेछ। सो यति मैले चाहिँ यो भिडियोबाट अर्निङ गरेको छु। यसै गरी चाहिँ हरेक भिडियोको सेम चाहिँ इन्कम हुँदैन। सो टेकमा अलिकति बढी आरपिएम हुन्छ, त्यही भएर यसमा अलिकति बढी इन्कम हुन्छ। र त्यसमा पनि तपाईको अडियन्स कहाँबाट छ, अमेरिका, कनाडा, अस्ट्रेलिया यस्तो कन्ट्रीबाट चाहिँ तपाईको भिडियो अडियन्स चाहिँ हेर्छ भने तपाईको चाहिँ डलर अलि बढी चाहिँ हुने गर्दछ। सो यसरी चाहिँ युट्युबले।